लागेको त अहिले जब खानेपानी मन्त्रीज्यू प्रदिप यादवज्यू चाहिँ मेयर हर्क साम्पाङज्यूलाई भेट्न आउनु भएको थियो, मेयर साम्पाङज्यूले बालै दिनु भएन।
धरानको लागि दुःखद खबर हो त्यो।
दुःखद खबर हो। किन दुःखद खबर राम सर?
भेट्नुपर्छ,
मिलेर अगाडि बढ्नुपर्छ भन्ने हो तपाईँको बारेमा।
मिलेर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो जनताको आग्रह हो त्यो, होइन?
फेरि मेयर साम्पाङज्यूले त अनि म त ऋण लिँदै लिँदिनँ, मलाई त हुन्छ नि रेड बुक रातो किताबबाटै धरानको लागि बजेट पार्नुपर्छ भन्ने अभिव्यक्ति दिनुभयो नि त मेयर साम्पाङज्यूले।
यस्तो हो त्यो, यस्तो हो होइन। उहाँले ऋण धराने जनतालाई ऋण बोकाउनु हुँदैन भन्ने एउटा पक्ष उहाँको सकारात्मक पक्ष हो, त्यो राम्रै होला है।
हजुर हजुर हजुर,
तर नेपाली जनताको टाउकोमा ऋण चाहिँ छ क्या, होइन?
छ नि, ऋण बिनाको बजेट त कहाँ बन्छ र?
छ, धेरै छ होइन। उहाँको जुन प्रोसेसलाई म नराम्रो भन्दिनँ, उहाँको चाहिँ जुन चाहिँ कन्सेप्टलाई म एकदम सकारात्मक पोजिटिभ सम्झिन्छु।
हजुर
तर धरानको जनता मात्रै नभनौँ क्या, यो नेपालभरिका जनताहरूमा प्रत्येक नेपालीको टाउकोमा अहिले 1 लाख रुपियाँ छ उपभोग नगरेको ऋण।
हजुर हजुर
के त भन्दाखेरि त्यो ऋण फेरि के भएर भन्यो भने यी अगाडिका यी चाहिँ जुन चाहिँ यो शासकीय यी चाहिँ पहिलाका यी जुन चाहिँ टाउकेहरू जुन चाहिँ थिए यिनीहरू जुन सत्तामा रहने यी होइन, यी सत्ताधारीहरूले चाहिँ पहिला विभिन्न खालका चाहिँ यस्ता खालका चाहिँ भ्रष्टाचार गरेर चाहिँ अहिले यी जनताको टाउकोमा छ होइन।
हजुर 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 हजुर।
अब यही खालको चाहिँ अलिकति अब देश अझै सुध्रेन, अझै यो तरिकाले चाहिँ पुराना दलहरू सुध्रेन, यी नेताहरू सुध्रेन भने अझै नेपाली जनताको टाउकोमा अझै 1 लाख रुपियाँ थपिन्छ। त्यो भन्न चाहन्छु।
वास्तवमा भन्नुपर्दा त मेयर साम्पाङज्यूको हुन्छ नि अब एजेन्डै हिजो होइन, धरानी जनताहरूलाई पानी खुवाउँछु भनेरै उहाँले त एजेन्डा लिनुभएको थियो, जित्नुपर्ने भयो, एकदम काम पनि राम्रो गरिराख्नु भएको छ। तर यो 6 अर्ब लोन भनेको त ठुलो हो नि सर, यसको बजेट टोटल 6 अर्ब हो।
6 अर्ब 1.5 अर्ब,
तपाईँले मलाई पत्रकारिताले नसिकाउनु न, तपाईँ के जसरी भयो नि त टोटल 6 अर्ब हो नि त।
6 अर्बमा होइन, 6 अर्बमा अहिले 1.5 अर्ब चाहिँ अहिले मन्त्रीले 1.5 अर्ब चाहिँ लिएर आएको हो तत्काल।
तपाईँले मलाई सिकाउनु पर्दैन। 3 महिना अगाडि मैले अशोक राईको आफ्नो एकदमै नजिकको नेतासँग अन्तर्वार्ता गर्दा उहाँहरूले त्यतिखेरै भन्नुभएको थियो 4 महिना अगाडि हामीले धरानको लागि एडिबीबाट 6 अर्ब डिल गर्दैछौँ भनेर मैले 4 महिना अघि सूचना मेरो इन्टरभ्यूमा बोलिसकेको छु।
अहिले 1.5 अर्ब लिए,
तपाईँले मलाई सिकाउनुपर्छ?
अहिले 1.5 अर्ब हो।
तपाईँ त
अहिले चाहिँ तत्काल लिएर आउँछ, तत्काल दिने चाहिँ 1.5 अर्ब हो होइन।
जे भने पनि त सुरुमा प्रोसेस त बढ्थ्यो नि त।
अब होइन यस्तो अब कसरी बुझ्नुपर्छ भने नि, मेयर साहबको मैले अघि पनि भने मेयर साहबको एउटा कन्सेप्ट सकारात्मक छ, धरान जनतालाई म ऋण चाहिँ पार्दिनँ होइन।
हजुर हजुर,
अब एउटा कुरो के त भन्दा अघिल्लो प्लेटमा पनि त उहाँले के अरे कोका 1 2 त पानी लिएर सफलै भएको, धरान जनतालाई खुवाएकै हो होइन।
सफल बनाउनु भयो। हजुर,
जनतालाई मोटामोटी झनै उहाँको पनि झनै 1 अर्ब जस्तो त त्यहाँनिर चाहिँ उहाँले चाहिँ एउटा के त भन्दाखेरि डोनरबाट होइन, विभिन्न देशबाट होइन, धरानको लागि चाहिँ धरानी जनतालाई होस् भनेर उहाँले सहयोग मागेर रुई कराई गरेर चाहिँ उहाँले खुवाएको इतिहास छ। त्यो इतिहास चाहिँ यो राज्यले पनि मेटाउन सक्दैन, त्यो इतिहास छ।
सक्दैन सक्दैन,
तर अहिलेको प्लेटमा आएर के त भन्दाखेरि जुन चाहिँ त्यो त्यसमा चाहिँ के छ भने उहाँको, तर उहाँले अहिले जुन खालको चाहिँ एउटा मन्त्री यादवले चाहिँ जुन 1.5 अर्ब जति चाहिँ मैले तत्काल लिएर आएको छु तपाईँ यो धरानको लागि यति पैसा चाहिँ लिइदिनु, यो ऋणै भए पनि यो धराने जनताको लागि चाहिँ यो मैले चाहिँ एउटा के त भन्दाखेरि पानीको लागि चाहिँ मैले लिएर आएको छु भन्दाखेरि उहाँले अहिले त्यसलाई अस्वीकार गर्नुभयो होइन, उहाँलाई त्यसले बाइस्वीकार गर्नुभएको छ त्यो बजेटलाई होइन।
त्यो त वर्ल्ड रेकर्डै राख्नु भएको छ नि त्यसमा त, मेरो पनि दुई मतै छैन। तर मेयर साम्पाङज्यूको हुन्छ नि एउटा भनौँ न आँट चाहिँ मान्नै पर्ने होइन, अब आँट चाहिँ मान्नै पर्ने मेयर साम्पाङज्यूको।
हजुर
अब यतिको हिम्मतवाला त को छ होला र अरू नेपालमा नेता?
हो, आँट मान्नै पर्ने हो
अब निजी सचिव महानिर्देशकले फोन गर्दा पनि उहाँले उठाइदिनुहुन्न अरे अब होइन। यहाँ पनि अब मन्त्री सहित आउनु भएको थियो, उहाँहरूको टोली नै।
होइन। अब यस्तो हो त्यो त, त्यो मन्त्रीलाई उहाँले भेट्नु भएन। अब अस्ति काठमाडौँ जाँदा मन्त्रीले पनि उहाँलाई भेटेन नि त, त्यस्तै त्यस्तै भएको होला नि।
खानेपानी मन्त्रीले त भेट्नु भएको थियो नि अशोक दाईको पहलबाट हो। अब प्रधानमन्त्रीज्यूले भेट्नु भएन होला, उहाँले भन्नुभएको थियो अब कि म धरानको लागि एक गाग्रो पानी पठाइदिउँ त भनेर भन्नुभएको थियो।
अनि एकचोटि उहाँको भिडियो पनि हेरेको थिएँ नि त, होइन मेयर साहब होइन, मेयर साहब गाग्री लिएर जाँदाखेरि म अहिले एक गाग्री पानी हालिदिउँ पुग्छ, धरानलाई पुग्छ, गाग्रीमा पानी हालिदिउँ भन्ने खालको अभिव्यक्तिले जुन अब मेयर साहब चिरिनु भएको थियो नि त होइन।
तपाईँको विचारमा त्यसकै बदला हो अहिले?
अब त्यो त्यस्तै होला, त्यसरी नै बुझ्नुपर्छ क्या। त्यो चाहिँ अब बदलै जस्तो लाग्यो मलाई, किन भनेदेखि मेयर साहबलाई के धरानलाई म एक गाग्री पानी हालिदिउँ पुग्छ, म हालिदिउँ, म भने म हालिदिन्छु भनेर जुन कुरा चाहिँ बोल्नु भएको थियो नि, हो त्यो कुराले गर्दाखेरि चाहिँ अहिले मेयर साहब अलिक चिरिनु भयो कि जस्तो लाग्छ।
अलिकति रिसाउनु भयो तपाईँको विचारमा है।
तर अब म पनि एउटा धरानको बासिन्दा भएर एउटा धरानी जनता भएको कारणले चाहिँ म के भन्न चाहन्छु भने भर्सक मेयर साहब र मन्त्री जो मिलेर जानु होला।
दर्शकवृन्द, अहिले चाहिँ हामीसँग संवादको लागि जोडिसक्नु भएको छ धरानको एकदमै चर्चित अभियन्ता राम लिम्बू। राम सर, हजुरलाई स्वागत छ साल्पा सिल्चुङ मिडियामा।
नमस्कार, धन्यवाद।
कस्तो लाग्यो त अहिले जब खानेपानी मन्त्रीज्यू प्रदिप यादवज्यू चाहिँ मेयर हर्क साम्पाङज्यूलाई भेट्न आउनु भएको थियो, मेयर साम्पाङज्यूले बालै दिनु भएन?
धरानको लागि दुःखद खबर हो त्यो,
दुःखद खबर हो। किन दुःखद खबर राम सर?
भेट्नुपर्छ,
मिलेर अगाडि बढ्नुपर्छ भन्ने हो तपाईँको बारेमा?
मिलेर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो जनताको आग्रह हो त्यो, होइन?
फेरि मेयर साम्पाङज्यूले त अनि म त ऋण लिँदै लिँदिनँ, मलाई त हुन्छ नि रेड बुक रातो किताबबाटै धरानको लागि बजेट पार्नुपर्छ भन्ने अभिव्यक्ति दिनुभयो नि त मेयर साम्पाङज्यूले।
यस्तो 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 हो त्यो, यस्तो हो होइन। उहाँले ऋण धराने जनतालाई ऋण बोकाउनु हुँदैन भन्ने एउटा पक्ष उहाँको सकारात्मक पक्ष हो, त्यो राम्रै होला है।
हजुर हजुर हजुर,
तर नेपाली जनताको टाउकोमा ऋण चाहिँ छ क्या, होइन?
छ नि, ऋण बिनाको बजेट त कहाँ बन्छ र?
छ, धेरै छ, होइन? उहाँको जुन प्रोसेसलाई म नराम्रो भन्दिनँ, उहाँको चाहिँ जुन चाहिँ कन्सेप्टलाई म एकदम सकारात्मक पोजिटिभ सम्झिन्छु।
हजुर
तर धरानको जनता मात्रै नभनौँ क्या, यो नेपालभरिका जनताहरूमा प्रत्येक नेपालीको टाउकोमा अहिले 1 लाख रुपियाँ छ उपभोग नगरेको ऋण।
हजुर हजुर
के त भन्दाखेरि त्यो ऋण फेरि के भएर भन्यो भने यी अगाडिका यी चाहिँ जुन चाहिँ यो शासकीय यी चाहिँ पहिलाका यी जुन चाहिँ टाउकेहरू जुन चाहिँ थिए, यिनीहरू जुन सत्तामा रहने यी होइन, यी सत्ताधारीहरूले चाहिँ पहिला विभिन्न खालका चाहिँ यस्ता खालका चाहिँ भ्रष्टाचार गरेर चाहिँ अहिले यी जनताको टाउकोमा छ होइन।
हजुर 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 हजुर।
अब यही खालको चाहिँ अलिकति अब देश अझै सुध्रेन, अझै यो तरिकाले ती पुराना दलहरू सुध्रेन, यी नेताहरू सुध्रेन भने अझै नेपाली जनताको टाउकोमा अझै 1 लाख रुपियाँ थपिन्छ होइन। यो ऋणको विषयमा मैले कुरा गर्नुपर्दा चाहिँ त्यो हुन्छ होइन। तर म चाहिँ यो आज साल्पा सिलिचुङ मिडियाबाट के भन्न चाहन्छु भने मेयर साहब र हाम्रो मन्त्री यादवजी मिलेर जानुपर्छ धरानको हकमा होइन, त्यसो गर्दा राम्रो हुन्छ।
मन्त्री यादवजीले पनि त भन्नुभएको थियो यो त अनुदान हो, एडिबीबाट हो, एडिबी ब्याङ्कबाट हो, 15% म चाहिँ त तिर्नुपर्ने रहेछ।
अब यहाँ सुन्नु न, धरानमा अब यो ऋणको विषय लिएर यो हङ्गामा गरिरहनु भन्दाखेरि नि एउटा कुरो के त भन्दाखेरि नि, मैले चाहिँ धरानलाई अहिले सबैभन्दा ठुलो समस्या के छ भन्दा, ल बर्खामा त ठिकै छ, पानी प्रशस्तै आउँछ, जनताले बिर्सिन्छ क्या त्यो समस्या।
हजुर हजुर,
जब तपाईँको अब यो फागुनदेखि सुरु हुन्छ पानीमा हाहाकार, तपाईँको फागुन चैत वैशाख झन्डै जेठ होइन, जेठसम्म नै समस्या हुन्छ धरानमा। यो 3 महिनाको प्लेटमा चाहिँ पानी कसरी चाहिँ सच हुन्छ त धरानमा? अब यो ऋण पान भन्दा पनि मिलेर म चाहिँ के भन्छु भने नि, एकै मुष्टमा मेरो साहब र हाम्रो मन्त्री यादवजीलाई के भन्छु भने उहाँहरू दुईजना मिलेर जानुहोस् क्या, मिलेर सकारात्मक मिलेर जानुहोस्, मिलेर चाहिँ धरानको विकासमा लाग्नुहोस्, म त्यो भन्न चाहन्छु।
प्रदीप यादव सर, वास्तवमा भन्नुपर्दा त मेयर साम्पाङज्यूको हुन्छ नि अब एजेन्डै हिजो होइन, धरानी जनताहरूलाई पानी खुवाउँछु भनेरै उहाँले त एजेन्डा लिनुभएको थियो, जित्नुपर्ने भयो, एकदम काम पनि राम्रो गरिराख्नु भएको छ। तर यो 6 अर्ब लोन भनेको त ठुलो हो नि सर, यसको बजेट टोटल 6 अर्ब हो।
6 अर्ब 1.5 अर्ब,
तपाईँले मलाई पत्रकारिताले नसिकाउनु न, तपाईँ के जसरी भयो नि त टोटल 6 अर्ब हो नि त।
6 अर्बमा होइन, 6 अर्बमा अहिले 1.5 अर्ब चाहिँ अहिले मन्त्रीले 1.5 अर्ब चाहिँ लिएर आएको हो तत्काल।
तपाईँले मलाई सिकाउनु पर्दैन। 3 महिना अगाडि मैले अशोक राईको आफ्नो एकदमै नजिकको नेतासँग अन्तर्वार्ता गर्दा उहाँहरूले त्यतिखेरै भन्नुभएको थियो 4 महिना अगाडि हामीले धरानको लागि एडिबीबाट 6 अर्ब डिल गर्दैछौँ भनेर मैले 4 महिना अघि मैले सूचना मेरो इन्टरभ्यूमा बोलिसकेको छु।
अहिले 1.5 अर्ब लिए,
तपाईँले मलाई सिकाउनुपर्छ?
अहिले 1.5 अर्ब हो, अहिले चाहिँ तत्काल लिएर आउँछ, तत्काल दिने चाहिँ 1.5 अर्ब हो होइन।
तपाईँ त जे भने पनि त सुरुमा प्रोसेस त बढ्थ्यो नि त।
अब होइन यस्तो अब कसरी बुझ्नुपर्छ भने नि, मेयर साहबको मैले अघि पनि भने मेयर साहबको एउटा कन्सेप्ट सकारात्मक छ, धरान जनतालाई म ऋण चाहिँ पार्दिनँ होइन।
हजुर हजुर,
अब एउटा कुरो के त भन्दा अघिल्लो प्लेटमा पनि त उहाँले के अरे कोका 1 2 त पानी लिएर सफलै भएको धरान जनतालाई खुवाएकै हो होइन।
सफल बनाउनु भयो। हजुर,
जनतालाई मोटामोटी झनै उहाँको पनि झन्डै 1 अर्ब जस्तो त त्यहाँनिर चाहिँ उहाँले चाहिँ एउटा के त भन्दाखेरि डोनरबाट होइन, विभिन्न देशबाट होइन, धरानको लागि चाहिँ धरानी जनतालाई होस् भनेर उहाँले सहयोग मागेर रुई कराई गरेर चाहिँ उहाँले खुवाएको इतिहास छ। त्यो इतिहास चाहिँ यो राज्यले पनि मेटाउन सक्दैन, त्यो इतिहास छ।
सक्दैन सक्दैन,
तर अहिलेको प्लेटमा आएर के त भन्दाखेरि जुन चाहिँ त्यो त्यसमा चाहिँ के छ भने उहाँको, तर उहाँले अहिले जुन खालको चाहिँ एउटा मन्त्री यादवले चाहिँ जुन 1.5 अर्ब जति चाहिँ मैले तत्काल लिएर आएको छु तपाईँ यो धरानको लागि, यति पैसा चाहिँ लिइदिनु, यो ऋणै भए पनि यो धराने जनताको लागि चाहिँ यो मैले चाहिँ एउटा के त भन्दाखेरि पानीको लागि चाहिँ मैले लिएर आएको छु भन्दाखेरि उहाँले अहिले त्यसलाई अस्वीकार गर्नुभयो होइन।
त्यो त वर्ल्ड रेकर्डै राख्नु भएको छ नि त्यसमा त, मेरो पनि दुई मतै छैन।
उहाँले त्यसले बाइसिकर गर्नुभएको छ त्यो बजेटलाई, होइन।
तर वास्तवमा भन्नुभयो त यो 6 अर्ब होइन, यो टेन्डर अगाडि बढेको भए त टोटल 6 अर्ब पैसाले त धरानको लागि त छेतो खेलै हुन्थ्यो नि, कोसीको पानी त सफल हुन्थ्यो नि।
होइन, अहिले सुन्नु न, अहिले विवाद के छ भने नि एउटै कुरो विवाद छ क्या। यो विवाद हामीले कसरी बुझ्नुपर्छ भने अहिले मेयर हर्क साम्पाङ उहाँलाई चाहिँ के भएको छ भने नि, उहाँको भनाइ चाहिँ किन उहाँले मानिराख्नु भएको छ भने त्यो एउटा ऋण, एडिबीको ऋण हो।
हजुर हजुर, 15% ऋण रहेछ सर, 15% ऋण, अरू त केन्द्र सरकारबाट अनुदान।
खालि यहाँ यहीँनिर मिलेको छैन, यहीँ मिलेको छैन क्या। उहाँले ऋण भनेपछि ऋण चाहिँ म लिँदै नलिने, धरानी जनतालाई म भार पार्दै पार्दिनँ भन्ने उहाँको विचार। उहाँले नलिने, त्यसै कारणले बरु म होइन त्यो बजेट नलिने, होइन बरु म जनताबाट
खानेपानी मन्त्रीहरूले त अनि अब कान्तिपुरहरू जस्तो मिडियामै बोलिसक्नुभयो त, मेयर हर्क साम्पाङज्यूले गर्दाखेरि धरानमा कोसीबाट चाहिँ पानी ल्याउनु सफल भएन भनेर।
होइन होइन त्यो न्युज हालेको थियो, यहाँ छ, त्यो न्युज हालेको थियो, न्युज हेरेँ मैले होइन। मेरो हर्क साम्पाङको कारणले गर्दाखेरि यति बजेट चाहिँ फ्रिज भयो होइन, सरब जति बजेट फ्रिज भयो भन्ने कुरा चाहिँ आएको छ। तर यिनीहरू चाहिँ विवाद मिलेन क्या।
हजुर
एडिबीको लोन र उहाँले भन्नुभएको छ म श्रमबाट गराउँछु होइन, लोनबाट गराउँदिनँ भन्ने उहाँको चाहिँ दाबी छ क्या।
सर, सप्ताकोसीको पानी के कोसी श्रमदानबाट ल्याउन सकिन्छ? के बोल्दै हुनुहुन्छ तपाईँ? अभियन्ता भएर अलिकति रिसर्च गरेर बोल्नु न।
होइन, उहाँले चाहिँ अहिले के भन्दै हुनुहुन्छ भने एडिबीको ऋणबाट चाहिँ पानी नखुवाउँ, धरान जनतालाई नखुवाउँ होइन, किनभने धरान जनताको टाउकोमा ऋण छ, किन ऋण पार्ने त भन्ने कुरा हो क्या होइन।
तर सर वास्तवमा भन्नुपर्दा मेयर साम्पाङज्यूको हुन्छ नि एउटा भनौँ न आँट चाहिँ मान्नै पर्ने होइन, अब आँट चाहिँ मान्नै पर्ने मेयर साम्पाङज्यूको।
हजुर
अब यतिको हिम्मत होला त को छ होला र अरू नेपालमा नेता?
हो, आँट मान्नै पर्ने हो
अब निजी सचिव महानिर्देशकले फोन गर्दा पनि उहाँले उठाइदिनुहुन्न अरे अब होइन, यहाँ पनि अब मन्त्री सहित आउनु भएको थियो उहाँहरूको टोली नै।
होइन। अब यस्तो हो त्यो त, त्यो मन्त्रीलाई उहाँले भेट्नु भएन। अब अस्ति काठमाडौँ जाँदा मन्त्रीले पनि उहाँलाई भेटेन नि त, त्यस्तै त्यस्तै भएको छ होला नि।
खानेपानी मन्त्रीले त भेट्नु भएको थियो नि अशोक दाईको पहलबाट हो, अब प्रधानमन्त्रीज्यूले भेट्नु भएन होला।
अनि एकचोटि उहाँको भिडियो पनि हेरेको थिएँ नि त।
उहाँले भन्नुभएको थियो अब कि म धरानको लागि एक गाग्रो पानी पठाइदिउँ त भनेर भन्नुभएको थियो।
होइन होइन, मेयर साहब होइन, मेयर साहब गाग्री लिएर जाँदाखेरि म अहिले एक गाग्री पानी हालिदिउँ पुग्छ, धरानलाई पुग्छ, गाग्रीमा पानी हालिदिउँ भन्ने खालको अभिव्यक्तिले जुन अब मेयर साहब चिरिनु भएको थियो नि त होइन।
तपाईँको विचारमा त्यसकै बदला हो अहिले?
अब त्यो त्यस्तै होला, त्यसरी नै बुझ्नुपर्छ क्या। त्यो चाहिँ अब बदलै जस्तो लाग्यो मलाई, किन भनेदेखि मेयर साहबलाई के धरानलाई म एक गाग्री पानी हालिदिउँ पुग्छ, म हालिदिउँ, म भनेर म हालिदिन्छु भनेर जुन कुरा चाहिँ बोल्नु भएको थियो नि, हो त्यो कुराले गर्दाखेरि चाहिँ अहिले मेयर साहब अलिक चिरिनु भयो कि जस्तो लाग्छ।
अलिकति रिसाउनु भयो तपाईँको विचारमा है
तर अब म पनि एउटा धरानको बासिन्दा भएर एउटा धरानी जनता भएको कारणले चाहिँ म के भन्न चाहन्छु भने भर्सक मेयर साहब र मन्त्री जो मिलेर जानु होला, धरानको विकास हराभरा बनाउनु होला।
सर। अब तपाईँलाई म अर्को प्रश्न राख्न चाहन्छु।
मैले भन्ने कुरा नै त्यति हो,
यो साउन 25 देखि भदौ होइन 7 भित्रमा चाहिँ यो कोसीको पानी चाहिँ धरानमा ल्याउने प्रोजेक्टलाई चाहिँ टेन्डर गरिएन भने चाहिँ यो 6 अर्ब धरानबाट फ्रिज भएर जाँदैछ, यो बजेट अर्कै ठाउँ जान्छ, यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
त्यो हुनु हुँदैन, त्यो हुनु हुँदैन, होइन त्यो हुनु हुँदैन।
सम्भवै छैन नि। अब
धरानको बजेट धरानमा लाउनुपर्छ, त्यो फ्रिज हुन दिनु हुँदैन। त्यो हाम्रो लागि दुःखद खबर हो धरानी जनताको लागि होइन, त्यो ब्याड न्युज हो, त्यस्तो हुन दिनु हुँदैन। कसरी हुन्छ त्यो विवाद मुक्त गरेर धरानलाई चाहिँ जसरी हुन्छ होइन, पानीको जुन अभाव छ त्यसलाई हटाएर चाहिँ एउटा हराभरा बनाउनुपर्छ प्रशस्तै पानी।
उपमेयरज्यूहरूले त फेरि बुलन्द हुन्छ नि आवाज उठाउनु भयो, भाषा नै गर्नुभयो त, मन्त्रीज्यूहरूलाई भेट्नुभयो, उहाँहरूले शिर निहुराएर आइसक्नुभयो, हामीले शिर उहाँहरू शिर झुकाएर आइसक्नुभयो, हामीले जसरी भए पनि लिनुपर्छ भन्नुभयो त उपमेयरज्यूले।
होइन होइन, यहाँ सुन्नु न, सुन्नु न, होइन त्यो यहाँ सुन्नु न, मैले अघि पनि भने नि मेयर साहबले किन मानिराख्नु भएको छैन भने नि कुरा यहीँनिर परेको छ क्या।
कसरी हेर्नु भएको छ यो विषयलाई?
कुरा चाहिँ ऋणमा पऱ्यो नि त, एडिबीको ऋण नलिने उहाँको अडान भनेको एडिबीको चाहिँ ऋण म लिएर चाहिँ धरानलाई पानी खुवाउँदिनँ भन्ने कुरा चाहिँ त्यति हो क्या, यहीँनिर मिलेन क्या।
मेयर साम्पाङज्यूको भनाइ भनेको त सिधै छ नि, प्रश्नै छ। उहाँले के भन्दै हुनुहुन्छ भने मलाई चाहिँ रातो पुस्तकबाट 6 अर्ब लगाइदिनुपर्छ भन्दै हुनुहुन्छ क्या, सङ्घीय सरकारबाट बजेटै लगाइदिनुपर्छ, म एडिबीको लिँदिनँ भन्दै हुनुहुन्छ।
एडिबीको लिन त्यही भनिरहेको छ उहाँले हो।
अब फेरि फेरि यत्रो ठुलो प्रोजेक्ट धरानको लागि आउँछ त के छ तपाईँको विचार? अहिले त अब मन्त्रीज्यूले केसम्म पनि भन्नुभयो भने केपी ओली प्रधानमन्त्री भएको, त्यही भएर अशोक राई चाहिँ यहाँ धरानबाटै साङ्घीय संसद भएको कारणले गर्दा, खानेपानी मन्त्री चाहिँ मै भएको कारणले गर्दा, हाम्रै जसपाको हुन्छ नि अब मन्त्रालय भएको कारणले गर्दा चाहिँ धरानलाई प्राथमिकता दिएको भन्नुभयो क्या
सुन्नु न, अब यी सबै कुरो तपाईँले मलाई धेरैवटा जतिवटा प्रश्न जोडे पनि प्रश्नको एउटै हाँगा छ क्या।
मन्त्री यादवले। आगा
मेरो साहबले त भनिसक्नु भयो त, मैले अघि तपाईँलाई भने त, अब अब तपाईँ आइन्द्र बेगाको कुरा गर्नुभयो उपमेयरको है, उहाँले चाहिँ के भन्नुभएको थियो भने एबिसिडी आएको बेलामा हामी पानी खुवाउँ जनतालाई भन्ने उहाँको कुरा, तर कुरो यहाँ मिलेन नि त, कुरो ऋणमा मिलेन क्या, बुझ्नु भएन। अब मेयर साहबले भन्छ सङ्घीय सरकारले रातो के अरे बुकबाट म खुवाउँछु, सङ्घीय सरकारबाट रेड बुकबाट खुवाउँछु म चाहिँ, तर के अरे यो एडिबीको ऋण चाहिँ म लिँदिनँ भन्ने कुरो यहीँ त फरक पऱ्यो नि होइन, फरक यहीँ पऱ्यो क्या।
हजुर हजुर, रेड बुक भएर पार्दिनु पऱ्यो। हजुर, फेरि मन्त्रीहरूको भनाइ छ, अब
अब अहिले यी फरक परेर त यहाँ अहिले के भयो त भन्दा विवाद भयो होइन।
तपाईँहरू धरानको जनता भएको हिसाबले गर्दा प्रश्न छातीमा हात राखेर भन्नुहोस्, तपाईँहरूलाई एडिबीबाट लिएको पानी धरानको जनताहरूले पिउने मन छ कि छैन? यो पनि त बुझ्नु पऱ्यो नि त हामीले।
यहाँ सुन्नु न, मैले तपाईँलाई अघि पनि मैले भने है, एउटा इक्जाम्पल दिएँ नि होइन, नेपाली धरानलाई मात्रै नभन्नु क्या त।
हजुर हजुर, अहिले धरानमा जनताहरू दुई थरी भएको छ, सामाजिक सञ्जालमा हेर्नु त।
यहाँ सुन्नु, धरान, यहाँ सुन्नु, धरानको जनतालाई मात्रै ऋण छ भन्ने त तपाईँहरू नजानु क्या। धरानको जनता भन्दा नेपाल अधिराज्यभरिको जनतालाई चाहिँ यी पहिलाको शासकीय, यी पहिला चाहिँ टाउकेहरूले, यी चाहिँ पहिला चाहिँ जुन सत्तामा सत्ताधारीहरूले चाहिँ तपाईँको प्रत्येक नेपालीको टाउकोमा चाहिँ होइन 86,510 रुपियाँ थियो, अहिले प्रत्येक नेपालीको टाउकोमा 1 लाख रुपियाँ ऋण छ भनेपछि आज धराने जनताले जुन एडिबीको चाहिँ ऋण लिएर चाहिँ पानी खाँदाखेरि चाहिँ धराने जनताको टाउकोमा चाहिँ अब ऋणै ऋण हुन्छ भन्ने कन्सेप्ट पनि होइन। तर के त भन्दाखेरि कसरी हुन्छ एबिसिडी होइन, धरानलाई चाहिँ पानी अभाव मुक्त क्षेत्र बनाऊ, सहर बनाऊ होइन, पानी अभाव मुक्त सहर बनाऊ भन्ने हामी जनताको चाहिँ भनाइ हो क्या। हामीले चाहिँ त्यो चाहेको छौँ होइन, यो विवाद नहोस्, हामी विवाद चाहँदैनौँ होइन। धरानको हकमा मेयर साहबले पनि विवाद नगरेर एक आपसमा मिलेर गएर है, जुन चाहिँ हाम्रो उपमेयर नेकपा माओवादीबाट जानुभयो सङ्गठनबाट, उपमेयरसँग मिलेर धरानका वार्ड अध्यक्ष कति छन्, वार्ड अध्यक्षसँग मिलेर कसरी हुन्छ धरानलाई हराभरा बनाउनुतिर जाउँ, त्यही हो क्या मेरो भनाइ भनेको चाहिँ। अब यहाँ विवाद गरेर त समस्या समाधान हुँदैन, विवाद झन् चर्किन्छ होइन। अब एकातिर बेसारको कुरोमा आइराखेको छ, बेसारको पनि हेरिराखेको छु मैले, बेसारको पनि विवादमा भइराखेको छ।
अनि राम्रो हो नि बेसार त, अब उद्योग खोल्नु भनेको त कल कारखाना
अब बेसारमा विवाद आइराखेको छ, उता गएर मेरो साहबले त के अरे उहाँको त्यो बेसारको खोलमा ढुङ्गा बोकेको फोटो हाल्यो भन्ने कुरामा विवाद आइराखेको छ होइन। यस्ता साना तिना कुराहरूमा चाहिँ विवाद उठाउनु हुँदैन क्या हामीले।
ब्रान्ड बनाउनु भएको होला नि त, अब ढुङ्गा बोक्नुहुन्छ हाल्दा के ठुलो कुरा भयो र?
त्यही त होइन, मैले त त्यही त भने त अब उहाँको लोगो उहाँले ढुङ्गा बोकेको लोगो लाउनु त्यो ठुलो विषय होइन, त्यसलाई चाहिँ ठुलो नबनाउने क्या होइन, ती सामान्य विषय हो है। ठिक छ त, धरानमा उहाँले एउटा बेसार फ्याक्ट्री खोल्नु भएको छ, अब कतिपय जनताले काम पाउँछन् भोलि, अब उहाँले फेरि अर्को फ्याक्ट्री खोल्ने पनि योजना गरिराख्नुहुन्छ साबुन, उहाँले लिनुभयो भने अब केही हामी तीको साबुन चलाउने हो होइन, अब हामीले तीको बेसार खाने हो होइन, धरानलाई नै हराभरा हुन्छ, धरानलाई नै विकास हुन्छ।
तर अहिले यो जनताहरू धरानमा दुई फ्याक्सन हो भने कसरी हेर्नु भएको छ तपाईँले? तपाईँले पनि अब हेरिराख्नु भएको होला, मेयर हर्क साम्पाङज्यूको समर्थकहरूले चाहिँ अब यो चाहिँ हामीले एडिबीको ऋण लिँदैनौँ भन्ने कुराहरू धेरैले मिडियामा नै बोलिसक्नु भएको छ।
अनि कस्तो दुई फ्याक्सन भन्नु
तपाईँले सायद यो मिडियामा अहिले भन्नु सक्नुहुन्न।
होइन, फ्याक्सन भनेको के हो, कस्तो दुईतर्फ भनेको के हो?
दुईतर्फ अब पार्टीका साथीहरूले चाहिँ जसरी भए पनि सप्ताकोशीको पानी ल्याउनै पर्छ, एडिबीबाट पैसा लिएर भए पनि भन्दैछ, 50% 15% त हो ऋण, अरू त सबै अनुदान हो भन्ने पक्षमा छ। फेरि अब केही अब होइन केही
अनि फ्याक्सन भनेको चाहिँ तपाईँले के दुई धारमा देखियो भनेको, मत चाहिँ दुई धारमा देखियो भनेको होइन, विचार त दुई धारमा छ त नि, दुई धारमा देखियो त।
दुई धारमादेखि। हजुर हजुर
अनि मेयर साहबको समर्थकले भनिसक्यो, अब मेयर साहबले जे भन्यो त्यही हो, उहाँहरू त समर्थकले होइन, अब खानु हुँदैन भन्ने कुरामा ऋण खानु नहुने।
हजुर हजुर,
अब यहाँ त विवाद त यसरी नै मिलेन नि त, खालि एडिबीको ऋण नलिने भन्ने कुरा मिलेन। अब एडिबीको ऋण लिने भनेको त कुरा सकिहाल्थ्यो त, मेयर साहबले लिइहाल्नु त 1.5 अरब होइन, 1.5 अरब लिएर काम सुरु भइहाल्थ्यो होइन, त्यो हो नि त।
ऋण भन्दा पनि राम सर तपाईँहरू जस्तो अभियन्ताले अलिकति बुझ्नुपर्छ होला। अब राष्ट्रिय कान्तिपुर हुँदै न्युजमा नै आइसक्यो होइन, धरान क्लिकहरूले पनि लेखिसक्यो, 15% मात्र हो अनुदान,
हेरेँ त मैले, हो
85% भनेको त एडिबीले भनेको त अनुदान दिरहेछ त सिधै हेर्दाखेरि।
अनुदान दिएछ हो, यसमा विवाद गर्नु हुँदैन, गर्नु हुँदैन, गर्नु हुँदैन, होइन होइन, गर्नु हुँदैन।
यसमा विवाद गर्नु तर भरै हामी गाली खाने भनेको हामीले हो।
किन गाली खाने, सत्य कुरो गर्दा किन गाली खाने?
सत्य
मिलेर जानुपर्छ भन्ने कुरा हो नि त, जनताले मिलेर पानी खुवाउनुपर्छ मेयर साहबले, झगडा गर्नु हुँदैन।
सत्य कुरा निकाल्दा त गाह्रो भएको छ नि पत्रकारहरूमाथि त,
मैले के भने त यहाँ मिलेर जानुपर्छ, मैले के भने त
मिलेर जानुपर्छ। तपाईँ धरानको जनता भएको कारणले मेरो अन्तिम
मिलेर, म धरानको जनता हो, मिलेर जानुपर्छ उहाँहरू, झगडा गर्नु हुँदैन, झगडा गर्नु हुँदैन।
प्रश्न तपाईँलाई, मेरो अन्तिम प्रश्न, एडिबी बाटो 6 अर्बको प्रोजेक्टलाई स्वीकार गर्नुपर्छ पर्दैन? मेरा साम्पाङज्यूले त गर्दिनँ भन्नुभयो,
सुन्नु सुन्नु सुन्नु, स्वीकार गर्नु, यहाँ सुन्नु, यहाँ सुन्नु, स्वीकार गर्नुपर्छ, विकास हो होइन।
सिधै भन्नु सिधै।
ऋण, यहाँ सुन्नु, ऋण भन्ने कुरा चाहिँ कस्तो हुन्छ भने ऋण चाहिँ नेपाली जनतालाई, धरानको जनतालाई मात्रै होइन, सुन्नु, धरान जनतालाई मात्रै होइन, नेपाल अधिराज्यभरिको जनताको टाउकोमा ऋण छ। तर के छ त भन्दाखेरि एबिसिडी कसैको समस्या, हाम्रो समस्या टर्छ भने ऋण काटेर पनि समस्या टार्नुपर्छ। किनभने धरानमा त अहिले त पानीको त तपाईँको अहिले पो बर्खा छ, विकराल अवस्था छ नि त पानीको त, होइन? अब धरानको समस्या चाहिँ कसरी समाधान हुन्छ? ऋणै काटेर भए पनि ऋण तिरेर कसरी हुन्छ मिलाएर पानी चाहिँ ल्याउनुपर्छ क्या, बुझ्नु भएन? धरानलाई पानी हराभरा बनाउनुपर्छ, धरानलाई पानी अभाव मुक्तबाट हटाउनुपर्छ, बुझ्नुभयो?
कोशीको पानी लियो भने त तपाईँहरूको समस्याको समाधान मुक्त हुन्छ नि त।
मुक्त हुन्छ त्यो त। कसरी हुन्छ? सबैभन्दा ठुलो समस्या भनेकै कोशीको पानी ल्याउने हो। कोशीको पानी एबिसिडी अब हो ठिक छ, यहाँ कोकाबाट पनि कोका 1 कोका 2 आयो, तर कोका 1 कोका 2ले पनि झनै झनै तपाईँको 50% जस्तो चाहिँ धानेको छ, झन्डै
11 र 17लाई भेट्ने हो कोकाको पानीले, धरान 11 र 17लाई।
झन्डै झन्डै निकै राम्रै अभावहरू भएको छ। अब जनताले, धरानका जनताले चाहिँ के भनेको छ भने अलिकति केही चाहिँ डिसाइडहरू उहाँले केही भिन्नताहरू पाएको छौँ, पहिलाको एभरेजमा पानीहरू आइराखेको छ, होइन? धेरै मान्छेहरूले भनिरहेको छ नि त, म सुन्छु नि त हेर्छ। तर त्योभन्दा पनि अझ के त भन्दाखेरि यी आएका हाम्रा लागि आएका बजेटहरू के छ भने विवाद नगरिकन लिने हो नि, काम गर्ने हो, होइन?
6 अर्ब भनेको त धेरै ठुलो प्रोजेक्ट हो नि।
ए तेरिका कति गाह्रो,
तपाईँहरूको धरानको समस्याको समाधान हुन्छ पानीको त।
छोडिदिनु न यहाँ धरानको जनतालाई त यो पानी मात्रै होइन नि त हो, खालि पानीलाई मात्रै नहेरौँ न, कति सक्छ। अहिले लड्नु भएन तपाईँ मेरो यहाँ बाटोमा आउँदाखेरि कस्तो चाहिँ बाटो हेर्नु त, खरे खोलाको हेर्नुभयो, हेर्नुभयो त्यहाँ?
समस्या मैले सबैभन्दा देखेको समस्या सबैभन्दा धेरै धरानको पानी हो।
तपाईँ लड्नुभयो लड्नु भएन। अस्ति भर्खर ट्र्याक्टर त्यहाँ पल्टेको, अस्ति भर्खर ट्र्याक्टर पल्टेको त्यहाँ तपाईँ खिच्ने हो, अहिले खिच्ने हो, म देखाइदिन्छु बाटो, खिच्नुहुन्छ हाम्रो गाउँको बाटो, लु हिँड्नुहोस् क्यामेरा लिएर, लु हिँड्नुहोस्, यत्तिकै बोकेर हिँड्नुहोस् स्ट्यान्ड।
रोड भन्ने कुरा त आफै पनि बनाउन सकिहाल्छ नि। संवाद र समयको लागि धेरै धेरै धन्यवाद।